यसरी मकैलाई 4-5 पटक चाहिँ घाममा 4-5 दिन सुकाइयो भने अब थ्रेसिङ गर्नुभयो भने यसको क्वालिटी राम्रो हुन्छ र यसमा मोइस्चर चाहिँ 13 देखि 14% हुन्छ साथीहरू। र धेरैजसो साथीभाइहरूले मकै चाहिँ हतारमा थ्रेसिङ गर्नुहुन्छ, त्यसपछि यसलाई सुकाउन र यसमा भएको मोइस्चर झार्नमा खासै ध्यान दिनुहुन्न। अहिले लगभग लगभग 40-45 डिग्री सेल्सियस तापक्रममा हामीले यो मकैलाई यहाँ मजाले यो घरको छतमाथि सुकाइरहेका छौँ र यसरी सुकाइसकेपछि हामी थ्रेसिङ गर्छौँ सानो थ्रेसरको सहायताले, विद्युतीय थ्रेसर। अनि त्यसपछि थ्रेसिङ गरिसकेपछि फेरि हामी 4-5 घन्टा सुकाउँछौँ र यसको दानामा भएको चिस्यान चाहिँ हामीले 13%मा झार्नुपर्छ। 13% भयो भने चाहिँ यसमा कुनै प्रकारको ढुसीले आक्रमण गर्न पाउँदैन र यसको क्वालिटी राम्रो हुन्छ र यो दाना उद्योगको लागि अति उपयुक्त हुन्छ। यो यसरी राखेको मकै चाहिँ हामीले 1 वर्ष दिनसम्म चाहिँ भण्डारण गर्न सक्छौँ। यसमा विभिन्न खालको स्पाइरलमहरू अब ढुसीहरूको आक्रमण हुनसक्छ। कालो ढुसीले चाहिँ छिटो असर गर्छ। अल्फाटोक्सिन भन्ने चाहिँ विभिन्न खालको चाहिँ यस्ता रोगहरू लगाउन सक्छ होइन। त्यसले गर्दा चाहिँ हामीले पशु चौपाया मानव स्वास्थ्यको लागि मकैलाई खन्ती घाममा सुकाएर यसलाई चाहिँ थ्रेसिङ गर्नु जरुरी छ भन्ने कुराहरू मैले सन्देशका रूपमा यहाँहरूलाई राखेँ र यहाँहरूले पनि यस्तै गर्नुहोस् भन्दै बिदा हुन चाहन्छु।